मेडिकल हट चट्टसँग यस्तो बनेको छ। सिलिङ भन्नुहुन्छ नि, यति राम्रो बनेको छ है। ल, यहाँले देखिरहनु भएको छ। अब यो केही दिनमा क्लियर हुनेछ भन्ने मलाई लागेको छ। यो गमला भिक्टोरिया गमला भनेर भनिएको छ। यो भिक्टोरिया गमलाले यो ठाउँलाई यति राम्रो बनायो है।
यो अर्धचन्द्रमा चौतारी हो यो।
अर्धचन्द्रमा चौतारी
आम्मामा हेर्नु न कस्तो है, औँसी र पूर्णेको बिच जस्तो खालको आदि दामी घुमेको चौतारीको आड लाग्ने भाग सेटिङ हुँदैछ।
है। ए श्रमदाताहरू निरन्तर श्रमदान गरिरहनु भएको छ। ल,
फेरि त यहाँ त है लहरै लहरा होइन, अब झारै झार, बनमारा घारी, यो पनि बनमारा घारी नै हो।
यो पनि अनि मासतिरपट्टि बनेको ठाउँ छन् बनमारा घारी।
हजुर, सबै बनमारा बनमारा, यहाँ सिमाली घारी, अनि त्यो लहरा, त्यो तिते लहरा होइन, यस्ता लहरा लहरा, अब कस्तो भनौँ न।
हजुर है,
हेर्दा हेर्दै हेर्दाखेरि यहाँनिर ज्येष्ठ नागरिक पार्क बनाउने भनिराख्दाखेरि चाहिँ सुरुमा यस्तरी यस्तोमा राम्रो हुन्छ कि हुँदैन, कस्तो भइदियो भने यो श्रम संस्कृति पार्क भनेको चाहिँ एउटा नेपालको नौलो अभ्यास हो र यसरी फर्स्टै भन्नुपर्छ धरानमा भएको होइन यो पार्क चाहिँ निर्माण। र यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ अध्ययन गर्न आउनुहुन्छ क्या, अध्ययन अवलोकन गर्न आउनुहुन्छ।
हो, उपचार गर्न आउँछन् कति होइन।
हजुर हजुर हजुर, मेन कुरो चाहिँ यहाँ हेर्ने मात्रै होइन, सिक्नलाई आउँछन् क्या, धेरै विद्यार्थीहरू आउँछन्, धेरै ठाउँको अब आमा समूह भयो, विभिन्न टिएलओहरू भयो, विभिन्न सङ्घ संस्थाबाट यहाँ चाहिँ उहाँहरू अध्ययन अवलोकनको लागि आउनुहुन्छ क्या। त्यसले गर्दाखेरि एउटा ज्ञान केन्द्र पनि भयो। र म के भन्छु भने यस्तो भिजन हाम्रो साथीहरूकोमा भएको भए पनि आज धेरै धरान त होइन नेपालले नै फड्को मार्थ्यो क्या।
यो ज्येष्ठ नागरिक पार्कको यी सुन्दर मौलिक घरहरू हेर्दाखेरि कुनै एउटा लिम्बू गाउँमा पुगेको अनुभूत हुन्छ। यहाँ च्याब्रुङ झुन्डिरहेछ यतातिर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म तपाईँहरूलाई फेरि अपडेट नगराइरहन सकिन्न, के अरे भ्याएको बेला सधैँ अपडेट गर्नुपर्छ। ज्येष्ठ नागरिक पार्कै पछिल्लो अवस्थाको बारेमा अपडेट गर्न उपस्थित भएको छु होइन। र बन्यो बन्यो के बन्यो बन्यो भन्ने लागिरहँदो रहेछ मनमा, त्यसले गर्दा आज पनि आइपुगेँ मेडिकल हट। हेर्नुहोस् त, हेर्दा हेर्दै यस्तो बन्यो। संरचनाहरू थपिने क्रम त जारी छ भनेर मैले भनिसकेको नै छु, तर त्यति मात्रै नभएर यहाँ यस्तो राम्रो चिजहरू बनिरहेका छन्, यस्तो गजबको संरचना बन्दै गइरहेको छ यो ज्येष्ठ नागरिक पार्क दर्शक महानुभाव अहिले। र एउटा निवर्तमान मेयर हर्क साम्पाङको भिजनमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्कले आज साँच्चै एउटा सुन्दर रूप पाइरहेको छ। र अहिले यहाँनिर चाहिँ यो मेडिकल हट चट्टसँग यस्तो बनेको छ। सिलिङ भन्नुहुन्छ नि, यति राम्रो बनेको छ है। ल, अहिले यो चाहिँ के लाउँदै गरेको हाम्रो काका? यो सिलिकन भित्र होइन, अत्यन्त सुन्दर यो संरचना यसरी बन्दैछ अहिले यो ज्येष्ठ नागरिक पार्कको मेडिकल हट। अनि यतातिर चाहिँ अहिले यो ब्रेन्ची, यो 35,000 रुपियाँ पर्ने यो गोटाको ब्रेन्ची अहिले यसरी बन्दैछ। अनि यो सँगै अहिले यहाँले देखिरहनु भएको छ, यहाँ थुप्रै थुप्रै संरचनाहरू बन्दैछ। र यो संरचना बन्ने क्रममा म यतातिर लाँदिनँ, आज यो सप्तपोखरीतिर लान्छु। सप्तपोखरीमा अहिले जाम कि जाम सरसफाइ हुँदै काम हुनु गइरहेको रहेछ। के हुँदैछ यो सप्तपोखरीमा भनेर। ल, माछा मार्न थाल्यो क्या हो आज? अब सुरु भयो काम यहाँ है। यो सप्तपोखरीमा यसरी सुरु हुँदैछ, यहाँले देखिरहनु भएको छ। अब यो केही दिनमा क्लियर हुनेछ भन्ने मलाई लागेको छ। यसरी सिमसारको यो झारहरू उहाँले निकाल्दै हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर संरचना बन्यो हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्क के भन्नु। अब हेर्नुहोस् त, यो यति राम्रो गमलाहरू छन्। यो गमला भिक्टोरिया गमला भनेर भनिएको छ। यो भिक्टोरिया गमलाले यो ठाउँलाई यति राम्रो बनायो है, यति राम्रो राम्रो देखियो। र यहाँ बनेका यी संरचनाहरूले झन् के भन्नु र खोइ होइन। तपाईँहरूलाई मैले यसो भन्दै म नियमित तपाईँहरूलाई देखाइरहेको छु यहाँको निरन्तर अपडेट। यो श्रमदाताहरूको स्तम्भ हो यो श्रमदान स्तम्भ। अनि यतातिर अहिले फेरि यो फलैचा जुन ब्याम्बो चौतारीको फलैचा चाहिँ अहिले यसरी बन्दै रहेछ। यहाँ अहिले धमाधम यहाँनिर चाहिँ सेटिङ भइरहेको छ। ढाड यसरी ढल्केर बस्न मिल्ने खालको बन्दैछ। उहाँले यो बनाउँदै हुनुहुन्छ, यसरी सेटिङ ठोक्दै हुनुहुन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। हाम्रो रोहित भाइ
लु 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 दामी भयो।
दामी भयो रोहित, के बन्दैछ अरे रोहित यहाँ चाहिँ ठ्याक्कै?
यो त यो अर्धचन्द्रमा चौतारी हो यो।
अर्ध चन्द्रमा चौतारी
आमामा हेर्नु न कस्तो है, औँसी र पूर्णेको बिच जस्तो खालको आदि दामी घुमेको चौतारीको आड लाग्ने भाग सेटिङ हुँदैछ।
है सेटिङ हुँदैछ। कस्तो बन्ला है यो त,
यो त साह्रै राम्रो बन्छ होला। अब हामीले यसो बसेर विचार गर्दा पनि बडै आनन्द महसुस हुन्छ होइन।
होइन? अहो,
यता ढ्याक्क आड लाग्ने, टक्क हात राख्ने, हेर्नु त शीतल बाँस छ होइन, साह्रै राम्रो।
यो यस्तो एक्स्ट्रा बाँस, फेरि यो खालको बाँस अन्त कहीँ देखिएको छ रोहितले
यो खालको बाँस कतै कतै देखेँ होला तर बिर्सेँ मैले, मेरो लागि पनि नौलो छ।
है? है ल हस्, thank you.
धन्यवाद।
हाम्रो रोहित राई जो चाहिँ यसमा निकै सक्रिय हुनुहुन्छ काम, यसरी श्रमदाताहरू निरन्तर श्रमदान गरिरहनु भएको छ। ल अब यतातिर कुम्लो कुटुरो बोकेर निस्किँदै हुनुहुन्छ।
साथी हो, एक एकवटा हतियार बोकेर जाउँ है। ए
दिदी आउँदै हुनुहुन्छ बेल्चा बोकेर। यतिखेर हाम्रो दिदी हुनुहुन्छ, पद्मा दिदी। दिदी नमस्कार, सेवारो।
नमस्कार।
दिदी आराम हुन्छ नि?
हजुर ठिकै छु अहिलेसम्म।
दिदी घर नजिकै
सबैभन्दा नजिकमा चाहिँ म श्रमदाता, अनि मैले चाहिँ अब अलिकति भए पनि समय दिनु पर्यो भनेर आउँछु कि।
तपाईँ? हजुर दिदी, अस्ति पनि हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आज चाहिँ अलिकति के कुरा गर्नु मन पऱ्यो नि दिदी, घर नजिकै अब हामी यता हिँड्छौँ, प्रायः हिँडिन्थ्यौँ होइन त दिदी?
हजुर हुन्छ, यही पार्कै। हजुर अनि हो नि।
हिजो यो ठाउँहरू कस्तो थियो दिदी? एउटा
अनि यो ठाउँ त अब हेर्दाखेरि त यहाँ त है लहरै लहरा होइन, अब झारै झार, बनमारा घारी, यो पनि बनमारा घारी नै हो।
यो पनि अनि मासतिरपट्टि बनेको ठाउँ छन् बनमाराघारी।
हजुर सबै बनमारा बनमारा, यहाँ सिमाली घारी, अनि त्यो लहरा, त्यो तिते लहरा होइन, यस्तो लहरा लहरा, अब कस्तो भनौँ नि।
हजुर है,
हेर्दा हेर्दै हेर्दाखेरि यहाँनिर ज्येष्ठ नागरिक पार्क बनाउने भनिराख्दाखेरि चाहिँ सुरुमा यस्तरी यस्तोमा राम्रो हुन्छ कि हुँदैन, हुन त ठाउँ चाहिँ एरिया भएकै हो, तर कस्तो बन्छ भनेर चाहिँ नि हामी काम गर्ने मान्छेलाई पनि राम्रो थाहा थिएन है।
हो हो हो, हजुर
तर यस प्रयास गर्दाखेरि हुने रहेछ, मिहिनेत गर्दा हुने रहेछ।
हुँदो रहेछ है।
र एउटा भनेको अब हुन त अब 77 जिल्लाहरूमा, जिल्लाभित्र कति ठाउँमा यस्तो पार्कहरू बन्यो होला नि थाहा छैन, तर हामी चाहिँ भन्छौँ यो नेपालकै पहिलो नमुना पार्क हो ज्येष्ठ नागरिक पार्कमा। अब यसमा पनि विशेष गरिकन अब दाताहरूको सहयोग अनि श्रमदाताहरूको होइन मेहनतबाट बन्दैछ। यसमा चाहिँ नेपाल सरकारबाट कुनै पनि अनुदान, सहयोग, बजेट छैन।
छैन।
त्यसले गर्दाखेरि अब धरान भनेको एउटा लाहुरेहरूको सहर पनि हो, त्यसै कारणले दाताहरू धेरै यहाँनिर मनकारी दाताहरू जोडिनु भएको छ।
हजुर
त्यसैले पनि सम्भव भएको होला धरानमा। खुसी लाग्छ के दाताहरूको एकदम ओहिरो छ।
हजुर
अब यो ठाउँ
दिदी अहिले हामीले देखिरहेको यो ठ्याक्कै यो पारी अहिले यस्तो मान्छे धेरै बच्चाहरू लस्कर लागेर हिँडिरहेछ होइन।
हजुर विद्यार्थीहरू।
एउटा पद्मा दिदी यस्तो मान्छे हो कि जो चाहिँ धरान 13 नम्बर वडाको एउटा पुर्व जनप्रतिनिधि पनि हो होइन।
हजुर
यो तपाईँको वडा, यो हाम्रो वडा होइन दिदी, त्यो वडामा यो यहाँनिर चाहिँ तपाईँ जनप्रतिनिधि भइरहँदा यो ठाउँमा यसरी यति धेरै मान्छेहरू लस्कर हिँड्छ भनेर कहिले कल्पना गर्नुभएको थियो जनप्रतिनिधि हुँदा?
हजुर हाम्रो वडा 13। हजुर थिएन थिएन।
थिएन।
तपाईँको 74देखि 79सम्म त यस्तो कल्पनाहरू, यस्तो पार्कहरू बन्छ भन्ने त कल्पना त हजुर हजुर सोचेकै थिएन, थाहा थिएन, थाहै थिएन।
यो ठाउँमा फेरि खोलामा होइन।
अलि सपना जस्तो लाग्छ।
हजुर
तर भिजन भएको मान्छेहरू जन्मियो भने गर्दा रहेछन्, गर्नु सक्नु हुँदो रहेछ भन्ने चाहिँ एकदम विश्वास लाग्छ।
हुँदो रहेछ
अब होइन नपत्याउने त पत्याउँदैन होला, तर हामी चाहिँ आफै काम गरेको हुनाले चाहिँ यस्तो गर्न सकिन्छ, अझै पनि गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ कि।
है।
र अब
अहिले यो यति जुन काम भए पछाडि देखिएको परिवर्तनले थुप्रै सम्भावना बोकेका त हाम्रै धरानभित्रै रहेछ नि होइन दिदी?
हजुर हजुर हजुर
तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो दिदी होइन, अब त्यतिखेरको जुन तरिकाले तपाईँ यति उ गर्नुभयो, अहिले पछिल्लो समय यो श्रमदानमा अत्यन्त सक्रिय भएर लागिरहनु भएको छ होइन।
हजुर
र एउटा श्रमदान र एउटा स्वतन्त्रबाट जितेको मेयर हर्क साम्पाङको भिजनले यी ठाउँहरू फेरिए होइन?
हजुर
र आज दैनिक 60,000देखि माथि पैसा सङ्कलन हुँदो रहेछ होइन?
हजुर, भइरहेछ।
यसरी चाहिँ नगरलाई आम्दानी दिन सकिन्छ भन्ने कहिले तपाईँले सोच्नु भएको थियो दिदी?
हजुर, हामीलाई त थाहै थिएन। अब जनताबाट होइन, व्यवसाय कर, यातायात, यो विभिन्न किसिमको फुटकर करहरू होइन, विभिन्न अब यो हुन्छ नि सडक पेटीमा दोकान राखेर बस्ने, सब्जी बेच्ने, अब यो सब त्यस्तै त्यस्तै करहरू होला भन्थ्यो कि करबाट चाहिँ आम्दानी हुने रहेछ नगरपालिकाको भन्ने मात्रै थाहा थियो कि। तर यसरी अतिरिक्त होइन यस्तो पार्कहरू बनाएर पनि नगरपालिकाको आम्दानी हुन्छ भन्ने त सायद कसैलाई पनि थाहा थिएन कि, थाहा थिएन।
है,
र प्रयास गरेको हो पहिला नगरपालिकाले होइन, स्वर्गीय तारा सुब्बा, पूर्व मेयर तारा सुब्बाको नामबाट एउटा पार्क 16 नम्बरको यो गोलघरको छेउमा बनेको छ।
पार्क बनेको छ
तर त्यो चाहिँ नितान्त सरकारको लगानीबाट बनेको पार्क हो कि। तर त्यसको हालत अहिले हेर्ने हो भने त्यसले कति आम्दानी दिइरहेको छ, छैन नि, खासै छैन कि त्यहाँनिर जाँदैन नि त पर्यटकहरू नै।
है
र त्यो ठाउँलाई पनि यदि यसरी नै श्रमदानबाट हामीले गर्न सकेको थियो भनेदेखि धेरै राम्रो हुन्थ्यो होला। अब त्यो चाहिँ बजेटबाट बनेको हुनाले हामी त्यहाँ श्रमदान गरेका छैनौँ कि। र अहिले चाहिँ अलिकति यताको पार्कहरू बनेको कारणले अलिकति पहिलाभन्दा सुधार चाहिँ आएको छ तारा सुब्बा पार्कमा।
है। जस्तै हिजो धरानमा चाहिँ तपाईँको कतै घुम्न जानु पऱ्यो भने कि इटरी जानु पर्थ्यो कि भेरेटारी जानु पर्थ्यो, त्यो बाहेक विकल्प थिएन।
कि त भेरेटार।
तर अहिले हजारौँ मानिस यही ठाउँमा आउनुहुन्छ नि दिदी।
यो चाहिँ कस्तो भइदियो भने यो श्रम संस्कृति पार्क भनेको चाहिँ एउटा नेपालको नौलो अभ्यास हो र यसरी फर्स्टै भन्नुपर्छ धरानमा भएको होइन यो पार्क चाहिँ निर्माण। र यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ अध्ययन गर्न आउनुहुन्छ के, अध्ययन अवलोकन गर्न आउनुहुन्छ।
हो, उपचार गर्न आउँछन् कति होइन?
हजुर हजुर, मेन कुरो चाहिँ यहाँ हेर्ने मात्रै होइन, सिक्नलाई आउँछन् कि धेरै विद्यार्थीहरू आउँछन्, धेरै ठाउँको अब आमा समूह भयो, विभिन्न टिएलओहरू भयो, विभिन्न सङ्घ संस्थाबाट यहाँ चाहिँ उहाँहरू अध्ययन अवलोकनको लागि आउनुहुन्छ क्या। त्यसले गर्दाखेरि एउटा ज्ञान केन्द्र पनि भयो। र म के भन्छु भने यस्तो भिजन हाम्रो साथीहरूकोमा भएको भए पनि आज धेरै धरान त होइन नेपाली नै फड्को मार्थ्यो कि। र हामीले विदेशी ऋणबाट होइन जे काम गर्दा नि विदेशी ऋण अनुदानलाई पर्खिनु पर्दैन थियो। धेरै अब अहिले धरानको कति पर्सेन्ट त्यहाँ होइन नगर कोषमा पैसा जम्मा भइरहेको छ भनेर मलाई थाहा छैन, तर अनुमान गर्दाखेरि पनि राम्रै भएको छ होला जस्तो लाग्छ।
हजुर है, गर्दा नहुने त केही रहेनछ।
केही छैन।
तर दिदी सुरुमा निवर्तमान मेयर हर्क साम्पाङ स्वतन्त्रबाट जितेर उहाँको कार्यपालिका बैठकमा उहाँको चाहिँ एजेन्डाहरू उहाँ चाहिँ प्रस्तुत भइरहँदाखेरि जुन खालको एक प्रकारले अब्सट्याकलहरू देखियो अरू जनप्रतिनिधिबाट, कतिको काम गर्न सफल हुन सक्नुहुन्छ होला जस्तो लागेको थियो दिदी तपाईँलाई?
मलाई चाहिँ डर लागेको थियो कि अब विषय वडामा कुनै पनि एउटा उहाँलाई सपोर्ट गर्ने स्वतन्त्रको वडा अध्यक्षहरू हुनुहुन्थेन, त्यसले गर्दा उहाँलाई काम गर्न चाहिँ दिँदैन। तर जे होस् उहाँ दब्न चाहिँ दब्नुहुन्न है, आफ्नो पनि कुराहरू उहाँले चाहिँ राखेर अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरूले सपोर्टै नगरे पनि भन्ने चाहिँ थियो। तर एकपल्ट चाहिँ निराशै भएको थियौँ हामी सुरु सुरुमा चाहिँ।
है,
हजुर, अब कार्यपालिका बैठकै बस्न नसक्ने, उठेर हिँड्ने, जरक सबैजना जरक जुरुक उठेर हिँड्ने।
झगडै परिरहने, जहिले विवादै विवाद होइन?
त्यसले गर्दा चाहिँ अब धरान के हुन्छ अब होइन, यस्तै पो हो कि अब यतिकै काम नहुने हो कि भन्ने पनि लागेको थियो कि।
हो
तर म भन्छु होइन निवर्तमान मेयरज्यूलाई जसरी उहाँले अवरोध गर्न खोज्नुभयो त्यो वास्तवमा राम्रो चाहिँ होइन। किनभने जनप्रतिनिधि भनेपछि मेयर पनि त्यही हो, उपमेयर पनि त्यही हो, सबैको समान होइन दायित्व त छैन, उहाँहरूको आफ्नो आफ्नै किसिमको होला, तर त्यसरी छेक्नु थुन्नु चाहिँ हुँदैन।
हो हजुर। अब अर्को चाहिँ कस्तो भयो भने उहाँ त्यस्तोहरूको प्रवाह नगरिकन निरन्तर अगाडि बढ्नुभयो।
हजुर,
42 किलोमिटर त्यति टाढाबाट पानी ल्याउनु भयो, त्यो कोकाको सन्दर्भ पनि जोडे दिदी। सुरुमा कोकाबाट पानी ल्याउने भन्दा तपाईँले चाहिँ कस्तो सोच्नु भएको थियो दिदी?
मैले चाहिँ के सोचेको थिएँ भने मेयरज्यूले थाल्नुभएको कामहरू अवश्य पनि सफल हुन्छ भन्ने नै थियो क्या। तर साह्रै अप्ठ्यारो थियो कि अब सर्वे गर्नलाई पनि यति गाह्रो कि त्यो सर्वे गर्दै जाँदाखेरि पनि अब होइन झोडी जङ्गल काँडाहरू फाँड्दै जानुपर्ने कि धेरै अप्ठ्यारो थियो।
हजुर हो
तर मेयरज्यूले थालेको काम अवश्य पनि सफल हुन्छ भन्नेमा चाहिँ मलाई शङ्का थिएन कि।
धेरैले चाहिँ के कुरा गरेर रहेछ भने विष्णु पादुकाको छेउबाट यता ओह्रालो झराउने कोकाको पानी भन्ने सोचेको थियो। अन्ततगत चाहिँ तपाईँको चाहिँ धनकुटा र सुनसरीको सिमाना हात्तीसारमा मुहान थापेर त्यहाँबाट ल्याउनु पर्दा 42 किलोमिटर घुमेर आउनु पर्यो होइन।
हजुर हजुर, घुमाउरो भएर हो।
हिजो ब्रिटिसले नसकेको कुरा हर्क साम्पाङले पुरा गरिदिनु भयो है।
हजुर अवश्य। तर मान्छेको भिजन र मिसन भन्छ नि, यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ कि।
हजुर
भिजन मात्रै भएर हुँदैन, मिसन पनि हुनु पर्यो कि। उहाँले देख्नुभयो सपना, तर त्यसलाई पुरा गर्ने खालको होइन क्रियाकलापहरू पनि उहाँले गर्नुभयो नि त, उहाँले सपोर्ट पाउनुभयो।
हो
आम होइन, आम जनता त भन्दिनँ, अब श्रमदाताहरू हामी कति पो यहाँ छौँ र होइन धरानमा खटिने, तर जो सहयोगी हातहरूले, सहयोगी दाताहरूको सहयोगले पनि हो कि। अब पाइप किन्ने पैसा थिएन उहाँसँग, अब उहाँलाई चाहिँ होइन बजेट के अरे खानेपानी बोर्डबाट नै गरौँ भन्दा पनि बजेट कमजोर थियो, अब ऋणको कुराहरू थियो। त्यसले गर्दाखेरि कस्तो मजाले क्या त्यो संयोग मिल्यो कि, दाताहरूको सहयोग पनि हुनु, यता श्रमदाताहरूको सहयोग पनि हुनु, यो चाहिँ उहाँलाई संयोग, उहाँको भाग्य पनि बलियो होला जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ त, होइन र?
हो, साथ जुट्यो। ओहो, भनेपछि एउटा धरानमा चाहिँ एक प्रकारले उथल पुथलै ल्याउने गरी काम गर्नुभयो है। करिब करिब 38 महिनाको कार्यकालमा अझै पनि काम भइरहेछ,
हजुर हजुर, 38 हजुर भइरहेछ। हामी उहाँले जुन होइन परिकल्पना गर्नुभएको यो ज्येष्ठ मनोरञ्जन पार्क छ, यो चाहिँ हामी अवश्य पनि पुरा गर्छौँ। हामीले होइन हप्ताको एक दिनै भए पनि समय दिएर यो पुरा गरेर छाड्छौँ र नगरलाई हामी हस्तान्तरण गर्छौँ। र साथसाथै सुम्निमा पारुहाङको पनि काम अब सुरु हुन लागेको छ, त्यो पनि हामीले छोड्दैनौँ क्या, त्यहाँ पनि काम गर्छौँ।
सुरु हुँदैछ। हजुर हजुर
ढुङ्गा बोक्ने, माटो बोक्ने, खन्ने, के के काम पर्छ हामी हप्ताको एक दिन भए पनि काम गर्छौँ र यो सम्पन्न गर्छौँ।
हजुर
यो भनेको धरानको हकमा अब देश बनाउने भिजनमा उहाँ हिँडिराख्नु भएको छ होइन, निर्वाचनमा होमिनु भएको छ, त्यो पनि उहाँको सफल हुन्छ। तर के भइरहेको छ भने अब हामीले सायद होइन सरकार बनाउने वातावरण त अहिले हुँदैन जस्तो लाग्छ, तर पनि कोसिस गर्ने हो र लक्ष्यमा पुगेर मात्रै छाड्ने हो।
होला।
यो पटकको चुनावमा हारे केही छैन, राम्रो कामको लागि हामी पछ्याइराख्ने क्या, साथ दिइराख्ने, त्यही भन्न चाहन्छु। हुन त अब यो अप्ठ्यारो छ होइन, विभिन्न राजनीतिक दलहरूले जरा गाडेको देशमा काम गर्नु त अप्ठ्यारै छ।
विकृति र विसङ्गतिले जरा गाडेको, त्यसमाथि पनि अराजक शैलीको राजनीतिले जरा गाडेको यो देश होइन।
हजुर हजुर, गाह्रो छ, तर पनि हामीले गाह्रो छ भनेर पछि हट्ने होइन, सङ्घर्ष निरन्तर गर्ने हो, अवश्य पनि सफल भइन्छ।
र
र मलाई कस्तो घरिघरि लागिरहेको छ भने होइन, 2007 सालमा नेपालमा प्रजातन्त्र आयो, सँगसँगै मुक्त भएको देशहरू क्या हाम्रै छिमेकी राष्ट्रहरू चाइना, भारत, आज उहाँहरूको स्तर कहाँ पुग्यो?
हो हो
हामी उहाँहरू जत्रो, हाम्रो क्षेत्रफल पनि सानो छ, हाम्रो सबै कुरो कमजोर भए पनि हामीले मेहनत गरेको भए आज धरानबाट हामीले सुरुवात गर्दाखेरि यो देश हामी बनाउन सक्थ्यौँ कि, किन सक्दैनथ्यौँ? आज चाहिँ होइन हाम्रो नेपाली युवाले होइन Saudi Arab, Dubai, Qatar, Malaysia बनाइरहेको छ, बनाएर उनीहरू होइन श्रम गरिरहेको छ भने त्यही हातले हामी नेपाल बनाउन अवश्य पनि सकिन्थ्यो र अझै पनि गर्नुपर्छ क्या, गरिरहने हो क्या काम चाहिँ गरिरहने।
हजुर। र दिदी आज ज्येष्ठ नागरिक पार्कमा जम्का भेट भयो, फेरि दिदी यति काम गरिरहनुहुन्छ। पूर्व जनप्रतिनिधि पनि भएको हिसाबले अलिकति कहिलेकाहीँ राजनीतिक कुरा हुन्छ, कहिलेकाहीँ सामाजिक कुरा हुन्छ। दिदीसँग अझै पनि मैले कुरा गर्ने मेरो धित त मरेको छैन, तर दिदीसँग अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई आज चाहिँ के भन्नुहुन्छ?
म के भन्छु भने होइन, मैले राजनीतिक दलमा बसेर धेरैवटा भोटो फकाएको छु, मलाई धेरै अनुभव छ। म बालबालिका सानो उमेरमा 10-12 वर्ष हुँदैदेखि मैले यो कम्युनिस्टहरूले चाहिँ यस्तो काम गर्छ र यसरी जनतालाई होइन यस्तो खालको सुनौलो व्यवस्था, समाजवाद, साम्यवाद भन्ने चाहिँ हुन्छ अरे, कम्युनिस्टहरूले यसरी गर्छन् अरे, यस्तो बनाउँछ अरे भन्ने परिकल्पना क्या मैले त्यतिखेर सुनेको थिएँ।
हजुर।
र जब जब होइन म हुर्किँदै गएँ, म विद्यार्थी आन्दोलनमा पनि थोर बहुत हिँडेकै मान्छे हो। त्यस पछाडि विभिन्न अब कालखण्डमा विभिन्न सङ्घ सङ्गठनमा काम गरेँ, पार्टीमा पनि काम गरेँ। हुँदै हुँदै अब 46 साल आयो, 46 सालको परिवर्तन पछाडि पनि काम गरियो। तर निराशा थिएन त्यतिखेर, हामीलाई आशै थियो कि हाम्रो पार्टीले यदि सरकार बनाएको खण्डमा यो यो कामहरू गर्छ है भनेर चाहिँ म पनि हिँड्थेँ, जनतालाई पनि त्यही भन्थेँ मैले।
हामीले सरकार बनाएको खण्डमा चाहिँ यस्तो यस्तो कामहरू हामी गर्छौँ भन्ने खालको एउटा जुन एउटा थियो, हौसला थियो, त्यो कुराहरू बिस्तारै बिस्तारै क्या घट्दै ममा पनि घट्दै गयो, पार्टीहरूको व्यवहारमा पनि त्यस्तै हुँदै गयो। अब सरकार बनाउने कुरामा पनि हरेक किसिम भयो क्या। हाम्रै एमाले धेरैपल्ट चाहिँ प्रतिगामी शक्तिहरूसँग मिलेर सरकार पनि बनाउँदै गयो, केही पनि गर्न सकेनन्। जनताको समस्या जहाँको तै यस्तै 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 कालखण्डहरू धेरै पार गर्ने क्रममा चाहिँ मैले अब छोडियो क्या, पार्टी छोडियो। कतिले मलाई अब धारे हात लगाइरहेका छन्, खुसी छु। उहाँले लाएर केही फरक पर्दैन मलाई। मेरो नेपाल आमा, मेरो देश, मेरो नेपाली जनताहरूले चाहिँ सुख पाए भने म चाहिँ निरन्तर यसरी नै अब काम गर्छु। मलाई कसैले धारे हात लाएर फरक चाहिँ पर्दैन कि। र यो जुन निर्वाचन हुन लागिरहेको छ, यो निर्वाचन भनेको चाहिँ अब चाहिँ हामीले सबैले आँखा खोलेर कान तिखो पारेर सुन्नु पर्यो, बुझ्नु पर्यो होइन।
त्यो भन्नुहुन्छ।
यो निर्वाचन भनेको चान्चुने निर्वाचन होइन। हिजो हामीले 48 सालमा एमालेलाई जिताइराख्दा, काङ्ग्रेसलाई जिताइराख्दा जस्तो त्यो खालको अहिले स्थिति छैन क्या। नेपाल धेरै डुबिसकेको छ। यो नेपाललाई उठाउनका लागि चाहिँ होला अब हामीले बहुमत लिएर सरकार बन्न सकेनौँ भने पनि उहाँलाई हामी सल्लाह सुझाव दिन सक्छौँ होइन, उहाँलाई चाहिँ हामीले सचेत गराउन सक्छौँ र उहाँले जो जसले जित्नुहुन्छ होइन, राम्रो काम गरौँ, देशको लागि काम गरौँ, हिजो जस्तो खिचातानी चाहिँ नगरौँ, म चाहिँ त्यही भन्न चाहन्छु।
हस् दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, भर्खरै मैले हाम्रो दिदी पद्मा लिम्बू दिदीसँग कुराकानी गरेँ। उहाँ नेकपा एमालेबाट 13 नम्बर वडा सदस्यमा निर्वाचित पुर्व जनप्रतिनिधि पनि हुनुहुन्छ र उहाँले राजनीति निकै धेरै उहाँको राजनीतिक अनुभवहरू छ र उहाँसँग मैले कुराकानी गरेँ। उहाँसँगको यो कुराकानी कस्तो लाग्यो? बेला बेला म उहाँसँग कुराकानी गर्छु र समसामयिक विषयमा अलिक बढी केन्द्रित रहन्छु। र यो ज्येष्ठ नागरिक पार्कको यी सुन्दर मौलिक घरहरू हेर्दाखेरि कुनै एउटा लिम्बू गाउँमा पुगेको अनुभूत हुन्छ। यहाँ च्याब्रुङ झुन्डिरहेछ, यतातिर यो घर आहा लाग्नेछ। र यसरी दाताहरूको साथ सहयोगबाट निर्माण भएको यो ज्येष्ठ नागरिक पार्क आज अत्यन्त राम्रो संरचनाको रूपमा हामी भन्छौँ, यसलाई हामी दाबी गर्छौँ। र हिजो यो ठाउँमा बनमारा घारी, त्यसमा पनि खोइ के भनेर अत्यन्त डरलाग्दो घारी थियो। कसै कसैले यो ठाउँमा सिमसाग रोपेर चाहिँ खेती गर्थे र बेच्थे र आफ्नो आधिपत्य जमाउन खोज्थे। तर आज आएर चाहिँ यो ठाउँ एउटा साझा सबैको घुम्ने थलोको रूपमा विकास भइरहेको छ। साँच्चै मलाई चाहिँ के लाग्छ भने गर्न खोज्यो र गर्न चाह्यो भने नहुने कुरा के रहेछ भन्ने एउटा गतिलो उदाहरण बनेको छ ज्येष्ठ नागरिक पार्क दर्शक महानुभाव। र यिनै विषयहरू राख्छु म आज। ज्येष्ठ नागरिक पार्कमा निरन्तर श्रमदान भइरहेको छ। हप्तामा 2 दिन मात्रै श्रमदान अहिले चाहिँ भइरहेको छ, आइतबार र सोमबार। त्यस पछाडि चाहिँ कन्स्ट्रक्सनवालाहरूले काम गरिरहनु भएको छ र यसरी काम भइरहेको कुराहरू जानकारी निरन्तर दिने मेरो प्रयास हो। तर के गर्ने, समय र परिस्थितिले यस्तै हो, कहाँ कुद्नुपर्छ, के गर्नुपर्छ। त्यसैले पनि तपाईँलाई यसरी यहाँको बारेमा आज जानकारी दिएँ। तपाईँ दाताहरूले पनि यहाँको बारेमा बुझ्नुभयो भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छ। हवस् त, नमस्कार, जय धरान।